Happy birthday
To you.
Happy birthday to you.
Happy birthday, dear Kayans. Happy birthday to
हाम्रो कायु चाहिँ फाइनली 2 वर्ष लाग्यो।
जेठो बाठो 2 वर्ष। Wow, happy birthday to you. Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चेत ब्लगमा। आज छु म प्रिन्स कपलको किचनमा एन्ड आज चाहिँ हो हाम्रो कायन्स डनको बर्थडे। सो कायन्सको लागि चाहिँ मैले एउटा सरप्राइज केक ल्याएको थिएँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, सुत्केरीको लागि सुप खाना बन्दैछ। यो सब गर्दा गर्दा म चाहिँ ठ्याक्कै याद आयो, म चाहिँ बिर्सिरहेको थिएँ होइन, बिहान काम गर्दा गर्दा बर्थडे भन्ने नि बिर्सिरहेको थिएँ। सो अहिले चाहिँ ठ्याक्कै माइन्डमा आयो, म चाहिँ उसको लागि केक लिएर जाँदैछु। हाम्रो केक चाहिँ कहाँ छ भन्दाखेरि है, ए मैले त झिकिसकेको रहेछु त, केक कचाक कुचुक पो भएन नि। त्यो चाहिँ सानो केक ल्याएको, उसलाई फेरि धेरै केक दियो भने फेरि मार्नुहुन्छ त्यसले।
के सचाइदिने? एकैछिन यसो टक्क प्लेटमा राखेर गर्नु होला।
अँ, त्यो सानो खालको प्लेट छ नि, ऊ त्यहाँ तल छ। ओहो, स्लाइस केक। बिहान बिहान केक दियो भनेर कराउने हो कि फेरि काव्या श्रेष्ठज्यूले?
खाने होइन नि त, यो दिमाग।
फु गर्दा चाहिँ हटाइदिइहाल्ने हो कि। ग्यास निभाउनु पर्ने, हाम्रो खाना पाकिसक्यो है।
अब काइलाई अर्को स्टाइल गर्नुहुन्छ सोचिरहेको छु। लाइट।
ब्याकग्राउन्डमा चाहिँ धेरै ध्यान नदिनु होला, हाम्रो भद्रगोल छ आज चाहिँ। कहाँ उठिसक्यो होइन?
उठेर मामसँग खाइरहेको छ।
Let's go.
Where is my phone, भाइ? Where is my phone?
ऊ त्यहाँ। Okay okay, टिकटकको लागि यता चाहिँ ठाडो खिच्नु पऱ्यो है।
Happy birthday
to you.
Happy birthday to you.
Happy birthday, dear Kayans. Happy birthday to you.
म त काई त सुतिरहेको होला भनेर पुरो त उठेर मामसँग खाएको कुराहरू चाहिँ।
मामुको सरकार छोरा।
ह्याप्पी बर्थडे बेबी। मागेको थियो नि त, ममा मागेको थियो।
वा, thank you भन।
भन्दा खोइ त।
कायु, thank you भन।
चाहिँ बेबी चाहिँ 2 वर्ष लागेको।
फु गादी ल।
ए बाबा, दाजु आउनु पर्यो यहाँ छोराको बर्थडेमा।
ल बाबा।
बच्चा।
यो हाम्रो कायु चाहिँ फाइनली 2 वर्ष लाग्यो।
जेठो बाठो 2 वर्ष। Wow, happy birthday to you.
हातै छैन भाइ, क्ल्याप गरौँ, क्ल्याप गरौँ।
ताली बजाउनु, सानो ताली बजाउनु।
खोइ चक्कु, अब यो चाहिँ हामी अहिले एकछिनमा खाने हस्, हेर्नको लागि मात्रै हो।
दिन्न हौ बिचरा थोरै।
हेर्नलाई मात्रै हो।
एक स्पुन दिन्न।
ह्याप्पी बर्थडे। यस्तो गालामा लाउने कि यस्तो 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 गर्ने कि मायालु।
मुखलाई छैन, गालालाई भन्नु न।
यस्तो गर्ने कि टिका लाग्ने कि टिका भए चाहिँ मान्छ मुख हो। यस थोरै चक्लेट खाने आज खान। ममालाई खुवाइदियो अलिकति, मामुलाई पनि खुवाइदियो।
म अहिले नखाने बाबा।
खायो।
अब मुखकै दिन लगाइरहेछ ममुलाई। ल ढोक्देऊ, ममुलाई ढोक्देऊ।
मामुलाई ढोक्दै त, मामुलाई।
आज मामलाई चक्लेट पनि दिएको छैन।
ठुलो ठुलो हुनु मेरो सोना।
यता अर्को ममुलाई, अर्को ममुलाई नि ढोकिदेऊ नि त।
बाबालाई पनि, बाबालाई जाने।
ओ बाबा, ह्याप्पी बर्थडे टु छोरो।
ओ my God, के हो, केक छ त यहाँ? Happy birthday, happy birthday, happy birthday. ताली लगाइदिनु छोरो, ताली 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 लगाउ दिया, ताली लगाउ, ताली ताली ताली। Happy birthday. के हो, साँच्चीकै सरप्राइज छ त केक, के हो?
दिदीलाई Surprise.
ओहो, यहाँ रहेछ र। Happy birthday to you, ताली बजाउँछ।
To you, happy
Happy
Happy birthday to you, happy birthday
birthday to you, happy birthday dear Kayan, happy birthday to you.
छोरो, ह्याप्पी बर्थडे।
अब के भन्छ, काई दिएको लागि चाहिँ खतरा सरप्राइज पनि छ होइन। त्यो चाहिँ म अब अहिले एकछिनमा खुलाउँछु, किनभने अब उनीहरूलाई पनि फ्रेस गराएको छैन, हामी भर्खर बिहान उठेको हो नि त।
छोरो, बाबालाई केक नखुवाउने?
अनि अब के भन्छ, काव्यको लागि चाहिँ अब भाइले के बनायो, के बनायो भाइ, मासु
मलाई केक खुवाइदेऊ, बाबालाई केक खुवाइदेऊ।
हजुर अँ
बनायो।
ल्यो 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 ल्यो, आ
ए भाइ बिहान बिहान उहाँ लोकल कुखुरा लिन गएर केक सेक लिएर आएर होइन भाइ।
ल्यो ल्यो, आ आ यता यसो यसो गर नि त, यहाँ ल ल, तिमी पनि त हो नि, तिमी पनि त हो नि, ल
ठुलो आइमी नाकभरि पोत। मेरो छोराहरू चाहिँ उता स्कुल भएको छ, भर्खर उठ्यो। आइमी
आहा, ल ल, बाबालाई बाबालाई
भयो। बाबालाई खुवाइदिनु त, अघि ममालाई खुवाइदिएको होइन, एकचोटि खुवाइदियो।
यो बाबालाई खुवाइदेऊ। आ आ ए ममा आउनु, ममा आउनु,
वा
मम्मा कम here.
यहाँ सरप्राइज पो भइसकेछ त।
के साइड हाल्ने गरेको भाइ, यति धेरै माया गरेर यति धेरै नहाल्ने यार, गुलियो भएर खानै सक्दैन।
मम्मीलाई खुवाइदियो।
खानुपर्छ अरे नि त, दुध आउँछ कि के भन्छ।
आहा,
वा ल सबलाई जिउ गरिदियो नि त आज बर्थडेको दिन।
भाइले त त्यत्रो ठुलो केक भनिरहेको थियो, अनि मैले चाहिँ नि त्यत्रो ठुलो नलिँदा काव्यले मार्छ भनेर, अनि
होइन ठिक्क हो यो एकदम।
ओ सरी सरी सरी।
सानो सानो पिस बारेर लिएर आइदियो भनेर।
भयो बाबु, भयो भयो, त्यो
माया गरिदिउ नि त, माया बा। आहा, मम्मीलाई, मम्मी यता मम्मीलाई,
मलाई चाहिँ खै त हो, यता बेटा
भयो, केक धेरै बिहान बिहान खानु नदिएको त साथीहरू।
यता मम्मीलाई। म त निन्द्रामै छु गाइज, अहिले मेरो मुख पनि दुखेको छैन, टाइपमा।
उहाँहरू चाहिँ भर्खरै उठ्नु भएको हो।
ल यता मामालाई, मामालाई नि माया गरिदियो ल।
ज्ञानी मान्छे मामालाई खै त
खै त मामा हो, के भन्छ ऊ त
मामालाई चुम्मा दिनु। Thank you thank you. Cake किन दिनु
म चाहिँ छोरोलाई बर्थडे विस गर्नु पर्यो भनेर फोटो भर्खर छान्दैछु क्या भाइ।
यति नै। हजुर
म चाहिँ छोरोलाई बर्थडे विस गर्नु पर्यो भनेर फोटो छान्दैछु कि।
मामालाई पनि लगाइदियो यसरी मामालाई पनि गालामा लगाइदियो।
ए मैले त पोस्ट चाहिँ गरेकै छैन यार,
मैले पोस्ट गर्दै गर्न लागिरहेको छान्दै थिएँ।
गो गो मामालाई पनि लगाइदियो गालामा।
मलाई नि लगाइदिनु नि।
सारामा हाल्नु
Oh my god, shit, oh my god. भयो भाइ भयो।
बर्थडे फेरि तिम्रो होइन,
बर्थडे यहाँ बवाल हुँदैछ है, यहाँ बवाल हुँदैछ हाम्रो।
ल भयो
ओहो, बस्छु यहाँ, बसी गर यहाँ, यता फर्केर यता ल हुन
कहाँ छ आज जिउ गरिदेऊ नि त, सबलाई जिउ गरिदेऊ ल। आज त बर्थडेको दिन तिमीलाई आशीर्वाद चाहिन्छ नि त। हो ममुलाई,
मम्मीलाई,
कतिचोटि भनिसक्यो मेरो छोरा ठुलो ठुलो हुनु,
यता अर्को डुप्लिकेट ममुलाई, उता
यता यता यता
ज्ञानी हुनु,
डुप्लिकेट ममुलाई।
मम्मीलाई, भाइलाई
प्रगति उन्नति प्रगति गर्दै
ल
भाइलाई भाइलाई त हुँदैन,
जानु,
भाइलाई त पर्दैन, मामालाई।
मामालाई।
ठुलो ठुलो हुनु, ज्ञानी हुनु, यसरी नै उन्नति प्रगति गर्नु त के भन्नु, गरेकै छैन।
Happy birthday.
प्रगति गर्दै जानु।
सो गाइज, हाम्रो चाहिँ कायसलाई बर्थडेमा हुन त अहिले हामी हाम्रो तर्फबाट पनि गरिदिन्छौँ, बाँकी नै छ, तर टिका चाहिँ लाउनु हुँदैन।
के गर्ने, त्यही टिका लाउनु हुँदैन।
मैले मालाहरू लगाइदिन्छु म, टिका लाउनु हुँदैन
अब
माला लगाइदिने होइन सानोलाई।
सुतक परेको लाई गरिदिने हो।
पनि नकाट्ने भनेर सोचिरहेको छु।
यो त मामाको तर्फबाट रहेछ नि त। बिहान बिहानै मामाको सरप्राइज आयो, हाम्रो त सरप्राइज आउँदैन त छोरो, बहिनी आएको छ, यत्रो
कान्छो चोप्रो खाऊ न त, चोप्रो खाऊ त, चोप्रो
खै ओ काव्यको तर्फबाट झन् कायुलाई एकदम खतरा
2 वर्षको छोरो आएको छ, होइन सर?
बर्थडे गिफ्ट
सरप्राइज होइन।
सानो गिफ्ट दिन्छु।
सानो के भन्छ ठ्याक्कै अगाडि भएछ धर्म।
बहिनी हामीले चाहिँ के भन्छ, आमाको बर्थडे 8 गते, छोराको 17 गते, छोरीको 23 गते भनेर धेरैचोटि भनेको थियौँ, तर बहिनीले जित्नुभयो भाइ दाइलाई बर्थडे मनाउनु चाहिँ। अब चाहिँ अर्को सालदेखि चाहिँ होइन, योचोटि त अब सुतक परेको छ, तर पनि हामी
दाजु बहिनी एकैचोटि मनाइदिनु भयो।
कहाँ त्यसरी हुन्छ त,
कहिले मनाइदिनु?
हुन्छ 12 र 17 हुँदैन।
उसको 12 गते उसको 17 गते।
के 15 गते मनाइदिनु क्या बिचमा?
जुगल भने दुई बाउ छोरा चाहिँ एकै दिन मनाउनुपर्छ भन्दै हुन्थ्यो।
हाम्रो त मिल्छ,
रातको 12 बजे गऱ्यो भने मिल्छ नि त।
हाम्रो त मिल्छ नि, हाम्रो त 1 गते र 2 गते छ नि त, ठ्याक्कै मिल्छ।
रात बिचमा गऱ्यो भने त दुवैजनालाई पऱ्यो नि त।
छोड,
ए रातिको 11 बजे चाहिँ हो,
ताली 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 ताली।
रातिको 11 बजे हो। अब
तिम्रो चाहिँ हुन्छ बाबुहरूको।
ल छोरो छोरो यहाँ हेर, यता हेर, सबैलाई thank you भनिदियो, सबैलाई नमस्ते गरिदियो, उता माया गरिदियो सबैजनालाई,
I am very busy भन्नु, म खाना बिजी छु भन्नु।
thank you भन्ने बेटा।
Thank you भनिदियो। हो, ओहो,
ओहो।
भाइ हाँसिरहेको
सो आज चाहिँ हाम्रो कायन्सको बर्थडे, बर्थडे बोय।
भाइ फेरि त्यो फोहोरी माइन्ड भएर बसिरहेको थियो।
खाएर न त्यहाँनिर यसले पनि दुइटा टोस्ट खाएछ त्यहाँ।
बच्चाहरू यस्तै हो।
कायु कस्तो लाग्यो सरप्राइज? मजा आयो?
बेस्ट भन, बेस्ट भन छोरो, बेस्ट भन।
मजा आयो? मजा आयो? फु गर्न मजा आयो?
अब चाहिँ काई बिचरा भर्खर उठेर उनीहरू दुईजना चाहिँ खायौँ होइन। अब हामी पनि फ्रेस हुन्छौँ किनभने भर्खरै उठेको छौँ, बिहान बिहानै छ। अनि त्यसपछिबाट अब चाहिँ
चिसो भयो त सानो खुट्टा चिसो भयो।
के के हुन्छ हामी देखाउँदै जान्छौँ, बाँकी नै छ नि अझै।
सानीहरूलाई चाहिँ सरप्राइज पनि छ, त्यो चाहिँ नखुला।
सुन्छ क्या, कायन्सहरूले थाहा पाउँछ, नभनौँ।
मामा भन्छौँ।
ह्याप्पी बर्थडे छोरो, ह्याप्पी बर्थडे।
अस्ति भएर जान्दा जस्तो लाग्छ, 2 वर्ष पुगिसक्यो
आमा हेर्नु।
ए कति माया गर्ने हो चाहिँ बिचरा।
छ्या भए बस गर। No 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 no.
भगवान्, यो मेरो आँखै के फाट्ने।
अर्को हात हाल्नु।
बिहासँग नि चेस चेस चेस
दाइको बर्थडेमा त यति खुसी छ, आफ्नै बर्थडेमा झन् कति खुसी हुने हो।
चेस।
तर मेरो छोराको पनि बर्थडे आउनुलाई भाइ के गर्ने होला है सोचिरहेको छु।
के गर्ने भइहाल्छ नि, त्यतिखेर त हुन्छ नि।
के गर्ने,
यसलाई त टिका लाउनु सबै गर्नु हुन्छ नि त।
खाने त।
आज हाम्रो सुतक परेर टिका चाहिँ लाउँदैन, तर अरू पनि गर्छ यसलाई, अरू अरू त गरिहाल्छ नि।
टिका बिनाको दक्षिणा त पाइहाल्छ नि होइन? हो,
यस भन।
बर्थडे चाहिँ बबाल रमाइलो गर्ने हामीले सोचिरहेछौँ कायन्सको होइन, 2 वर्षको बर्थडे है, मोमो पार्टी।
अब काव्यले हुँदैन होला, नभए त मोमो पार्टी हानिदिने हुन्थ्यो आज।
म अलि हुँदैन। बोल न एक पार्ट पुग्छ तेरो।
हाम्रो चाहिँ चिकन अलमोस्ट रेडी हुन लाग्यो होइन। आज बर्थडेको उपलक्ष्यमा एकदम बबाल मासु भात खाइदिउँ भनेको यही खुलेन कि अघिदेखि बल्ल खुल्यो है। यो चाहिँ हाम्रो मसला मेन, मैले पकाएको मिठो हुनुको के भन्छ सेपरेट मसला यो। यसलाई चाहिँ जर्र हाल्छौ, तर प्रायः अहिले सबैले यसै गरी पकाउँछ होला है।
काकाको तरकारी पाक्यो?
हजुर,
ए काकाको लागि तरकारी पाक्यो?
तरकारी पाकिसक्यो, भात पनि पाकिसक्यो, दिनु भइदिनु।
अँ दिन्छ।
सुत्केरी र सुत्केरीको बच्चालाई चाहिँ सादा बनाइदिनु भनेर मैले छुट्टै सादा बनाइदिइसकेँ। यो चाहिँ हामी चारजनाको लागि। सो गाइज हाम्रो खाना रेडी भयो। यहाँ चाहिँ ह्याप्स हान्दा छ आमा छोराले। यो चाहिँ वरिष्ठजीको पिस, लेग पिस। कस्तो भएछ?
खतरा।
खतरा। टिका लाखा त? ए केकको टिका पो क्यारे।
सानो।
सो हामी चाहिँ झ्याम्का झ्याम दिइरहेछौँ है, माइन्ड नगर्नु होला, हामी चाहिँ खाना लाग्यौँ। गाइज हाम्रो चाहिँ दिनचर्या आज यसरी नै बितिरहेको छ। यता छ हाम्रो बर्थडे बोय होइन। ओ बर्थडे बोय के गरेको? नानुलाई नुनु गराएको? हामी चाहिँ यहाँ ऊ आफैलाई सुताउनलाई यहाँ गाह्रो पर्छ, उसले चाहिँ बहिनीलाई सुताउने हो। सुत्केरी चाहिँ नुहाइ धुवाइ गरेर चिटिच्याट्ट बन्नु भयो।
सानो छोरा त नाना लगाइदिन्छु नानीलाई।
छोरी तिम्रो बहिनीको नाना ल्याइदेऊ न त, जाऊ। हस् नाना ल्याइदेऊ हस्। अनि बर्थडे बोय खोइ हामीलाई बर्थडेको पार्टी? पार्टी खोइ पार्टी भाइ? मलाई बर्थडेको पार्टी नदिने? ए लड्छ भन न, मलाई बर्थडेको पार्टी दिने कि नदिने? बर्थडेको पार्टी चाहियो मलाई, पार्टी चाहियो मलाई, पार्टी चाहियो। म नुनु गर्छु अब। मलाई नुनु, ल मलाई सुताउ त सानो नुनु गराउ मलाई, नुनु नुनु भन न मलाई। तिम्रो नानीलाई जस्तो गर न, गर न। सो आज चाहिँ कायन्सको बर्थडे होइन, अनि सोनिया पनि आउँदैछ भनिरहेको थियो। बिग मार्टतिर कायन्सको लागि केही किनिदिन रोकेको छु भन्दै हुनुहुन्थ्यो। अब चाहिँ म सोनिया लिन जाँदैछु, अनि अलिअलि सेलरोटी बनाउन सामान चाहिने सामानहरू पनि लिनुपर्ने छ, अनि त्यही बिग मार्टबाटै लिन्छौँ भनेर म चाहिँ लागेँ बिग मार्टतिर। सो सोनियाले चाहिँ यहाँ हामीलाई सेलरोटी बनाइदिने भन्दैछ होइन। हाम्रो घरमा चाहिँ कसैलाई सेलरोटी बनाउन आउँदैन। आटा साटाले चाहिँ किन बन्दैन सेलरोटी? फापरको पिठो रसिलो हुन्छ नेपाली प्राली।
यो मकैको थाहा छ।
हरिओम।
कहाँ छ हौ चामल?
उता उता नत्र लोकल पसलमा छ, अघि किनेर लगाएको ठाउँमा। Hello hello.
नमस्ते।
सो यहाँ फाइनली सोनियाको एन्ट्री भइसकेको छ।
सोनिया त सोनिया त हामीले बिर्सेछ क्या भने त हामी त्यही 2-3 दिन त बेपत्तै भयो, त्यत्रो दिन हस्पिटल बसेकोले बानी भइएछ। सोनिया नदेखेपछि त के छ नि के छैन हुँदो रहेछ सोनिया, के हो यस्तो? अब यति बस्ने बन्दोबस्त मिलाउनु पर्यो, यति बस्ने बन्दोबस्त मिलाउनु पर्यो।
के खान्छौ? चिया, कफी, तातो पानी? के सेवा गरौँ? के सेवा गरौँ भन त? चिया, कफी, तातो पानी, चिसो पानी, black tea, white tea, milk tea. साँच्ची होइन चिया खाने हो?
नखाने।
ल ठिक छ,
बनाउँदा हुन्छ।
खाने चिया भएन नि, चिया खाइदिउँ होला। तपाईँको छोरीको याद आयो रे, जन्मियादेखि हेरेर घरमा छोरीको याद आयो भनिरहेको थियो। पठाइदिनु, हुर्काएर लिएर आइदिन्छ अरे ठुलो बनाएर।
आमा आमाले सक्छ होला छोड्नलाई बच्चा।
हो र भने सक्दैन, आनन्द हुन्छ नि त तपाईँलाई, ढुक्क च्याउ च्याउ म्याउ म्याउ हुँदैन।
के फेरि?
तपाईँलाई आनन्द ढुक्क हुन्छ भने कि पठाइदिनु, ठुलो बनाएर ल्याइदिन्छ भनेर। सो हाम्रो छोरी चाहिँ सुत्या सुतै 24 आवर मस्तले बिन्दास छ, जे होस् दुःख देखाइन, खानालाई र सफा गर्नलाई मात्रै उठ्नुपर्छ होइन,
राति पनि रुँदैन?
एक दुईचोटि त्यही नै हो। अनि हाम्रो पिठो सिठो मुसेर रोटीको लागि एकदम रेडी अवस्थामा छौँ हामी चाहिँ। एकछिन पिठोलाई छोडेर अब चाहिँ रोटी पोल्न लागिरहेको छौँ। भोलि अब न्वारन पनि छ, न्वारनको लागि भनेर रोटी थोरै हाल्न पर्ने भयो।
भोलि कति बजीतिर हुन्छ बिहान?
भोलि बिहानैबाट अब पण्डित 8-9 बज्छ बिहान भने नि।
Chit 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 chit.
म एक गिलास तातो पानी ल्याइदिनु यार, कस्तो पानी मलाई रौडा भएर।
अहिले त्यो खायो, तारेको खाएर होला मलाई कस्तो प्यास लाग्यो भाइ।
यो भात मामालाई बोलेर सुनाउँछु पानी हाल्नु हजुर।
चिट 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 होइन, मैले त खाएर आएको। चिट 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 चिट।
मामालाई सुनाइदियो मामालाई भन्नु सुनाउँछु। हल्का चिसो पानी थपेर म तातो ल्याइदिनु।
के भनेको?
चाइनिज भाषा।
ए, एउटा कमेन्ट देखाएको थिएँ मैले, मान्छे पनि चाइनिज जस्तो छ, चाइनिज भाषा बोल्दो रहेछ।
ओ चाइनिज भाइ, Shut up! Shut up!
गफ गर्नु खोजेको काहीँ
यो चामल कोस्नु पर्छ होइन,
छोड न, गफ गर्नु ल पाखाने ल गफ पाखा यो
ऊ मम्मीलाई नि लगिदिँदो रे उसको। बच्चै बच्चा, भान्जा भान्जी वरिपरि।
भयो भयो
बच्चै बच्चा लस्करै छ, लस्करै के गर्नु।
भयो डार्लिङ, थोरै ल्याउने यसले फाल्छ फेरि।
भयो त्यो मामाको भ्लगमा आयो भनिदेऊ, सबैजनालाई thank you भनिदेऊ, बर्थडे विस गर्नु भएकोमा भनिदेऊ।
स्याङ स्याङ छुङ छुङ छ्याङ स्याङ छुङ छुङ कहिले हो तिमी चाहिँ?
ऊ त कुन कुइँ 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 मात्रै गर्छ नि, कहाँ साङ साङ सुङ सुङ गर्छ, ऊ त गन गन मात्रै गर्छ।
काहीँ बोल्नलाई एकदमै धेरै यहाँनिर उसको चाहिँ काटिन्छ। काहीँ बोल्यो त्यो चाहिँ
.
थु पनि गरिदियो।
कहाँबाट सिकेको?
मसँग जिस्किँदा जिस्किँदै के के भन्छ भन्छ बुझ्दैन, म पनि ह्या ख्यु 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 गरिदिन्छु अनि त्यही गर्छ।
क्या किन चाहती हो? गाला फुट्न लागिसकेछ।
खै त्यो हिमालयको लोसन चाहिँ केही भएन त।
अब हिमालयनको नभए सगरमाथाको लोसन लिएर आउँ।
त्यो मोइस्चराइजर एकछिन पनि काम गरेन। त्यो सेराफीको मोइस्चराइजर एकछिन लाउँदा कस्तो राम्रो हुन्थ्यो। झाटो पनि जाने पाएको छैन।
बन्द गर तिम्रो रेडियो यार। Shut up! सेलरोटीको लागि पिठो मुछेर रेडी छ होइन, घरै पनि बसालिसकेका छौँ।
च्याप्नु हुन्न है, म सेल हाल्दै
सो आज चाहिँ म भने दर्शक हो, मैले गर्न सक्ने काम सायद छैन होला। छ त के मैले गर्ने पनि काम?
तपाईँले त
तिमी भएपछि मलाई के चिन्ताहरू होइन? यो त तिमीले हान्नुपर्ने डाइलग हो त, म भएपछि तपाईँलाई के चिन्ता भनेर होइन र?
हो होइन।
सो हाम्रो दिव्या दिदी पनि हुनुहुन्छ है, बिचरा थकित अनुहार लिएर काम गरिरहनु भएको छ। सेलरोटी चाहिँ कसलाई मनपर्छ? खासै मलाई चाहिँ त्यस्तो धेरै वाउ भनेर टन्न खाम जस्तो चाहिँ हुन्न, एक दुई पिस हो भने चाहिँ अमन नै हुन्छ मलाई सेलरोटीले, होइन काइन्स? यहाँ बर्थडे बोय से हेलो हेलो भनिदेऊ, हेलो भनिदेऊ बर्थडे बोय। बर्थडे बोयको चाहिँ देउसी अझैसम्म सकेको छैन, तिहार कहिले सकिने थाहा छैन। ए भन मेरो बर्थडे बोय, ए राम्ररी भन, ए देउसी रे भन, ए सेलरोटी खाऊ, ए तात्तातो खाऊ, ए आजै खाऊ, ए भन मेरो भाइ हो, ए राम्ररी भन, अब देउसी रे नभन।
ओ मैदा रोटी एकचोटि ट्राई गरेँ हेरेँ नि त पहिला है।
पहिला हेरेको त भोलि साह्रो हुन्छ
अँ, त्यतिकै भयो होला नि मलाई नि।
के हुन्छ होला हौ सूर्य त यो भन्दा नि फेरि ऊ बाक्लो भएछ झर्छ कि
अँ, बाक्लो त झर्दैन रहेछ हो। अहिले मैले कस्तो बाक्लो थिएँ, पानी हालेर अहिले
तैँले अलि ठिक्क भएको
हाम्रो चाहिँ सेलरोटीको लागि एकदम तयारी हुँदैछ। मिठो सेलरोटी फर्स्टचोटिकै म एक चाखिदिनु पर्ला जस्तो छ। ओहो, देख्न सक्नुहुन्छ। सो साथीहरू, सोनियाले चाहिँ भक्काभक सेल हालिरहेको छ होइन। थाक्यौ? बस, तिम्रो लागि कुर्सी छ, म हेरिदिन्छु, तिमी हालिदिने काम गर, म हेरिदिन्छु, मिलिमिली काम गरौँ कि है।
है।
हामी चाहिँ यहाँ मिलिमिली किचनको काम गरिरहेछौँ होइन। माछा करी पनि बनाउनु छ, अनि माछा उतापट्टि अर्को मैले फ्राई गर्दैछु, यता चाहिँ सोनियाले फुल कभर अप दिइरहेछ मलाई चाहिँ। सो त्यही नै हो। Thank you so much, I help गरिदिउँ। मलाई इमोसनल भइरहेछ, तर आँसु आइरहेछ। सो हामी चाहिँ भकाभक काम चलिरहेछ। अनि बर्थडे, अब बर्थडेको लागि भन्दा पनि स्पेसल्ली न्वारनको लागि चाहिँ यो आवश्यक छ सेलरोटी। मेरो सानो जस्तै बबाल सेलरोटी बनाउँदो रहेछौ। तिम्रो कलाकृतिले म कसम फिदा भएँ। पहिला त खासै फिदा भएको थिएन, अहिले त म पुक्लुकै ढल्ला जस्तै भएँ, पुक्लुकै ढल्ला जस्तो भएँ त हौ, के गरौँ होला।
यो मान्छेले मलाई पुग्नुकै मेरो कलाले होइन, यो मान्छेले मलाई के भनेको थियो नि, यो मान्छेले चाहिँ मलाई के भनेको थियो नि, तिमीलाई मैले फोटोमा भिडियोमा देख्दा कस्तो कस्तो देखाएको थियो, रियलमा त तिमी यार म त ढलेँ भनेर।
साँच्ची नै तिमीले त काम गरेरै ढालिदियौ मलाई त। त्यसको चाहिँ सबै कुरामा परिपक्व, सबै कुरामा ट्यालेन्ट होइन, बच्चा स्याहार्न, बच्चा हेर्न, सुत्केरी स्याहार्न, बिरामी हेर्नदेखि लिएर सबै कुरामा ट्यालेन्ट, सबै कुरामा हेल्प गरिरहेको छन् होइन। सायद दिदीहरूलाई पनि धेरै हेल्प भइरहेको छु भएर, सायद के भन्नु साँच्चीकै भइरह। देख्न सक्नुहुन्छ साथीहरू, सोनियाको कला र गला साह्रै मजबुत छ। बिचरा एक्लै गराएको रहेछ। के नै केही हेल्प चाहिन्छ तिमीलाई?
तपाईँले पनि गरिदिइरहनु भएको होला।
ए हाम्रो यो चाइनिज बच्चा कसले यहाँ छोडेर गयो? कृपया हामीलाई सम्पर्क गर्नु होला। यो चाइनिज बच्चा कसको हो?
कसको चाइनिज बच्चा हो यो? नेपाली बोल्न नआउने। तिमीले चाइनिज बोलेर खत्तमै गऱ्यो भन त। C D E D E F G H I। ल बाई बाई।